चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
योभन्दा अगाडिको कक्षामा हामीले लघु पाराशरीको दोस्रो अध्याय सुरु गरेका थियौँ। त्यो दोस्रो अध्यायको पूरक श्लोक, दोस्रो अध्यायको पहिलो र दोस्रो श्लोकलाई पूरक श्लोकका रूपमा तेस्रो र चौथो श्लोक रहेका छन्। ती चारवटा श्लोकलाई आज हामी उदाहरणबाट, श्लोकबाट अन्वय, अन्वयबाट अर्थ, अर्थबाट उदाहरणतिर हामी व्याख्या गर्नेछौँ। हाम्रो आजको यो निश्चित समयमा हामी यसलाई यी चारवटा श्लोकलाई राम्ररी तयारी गर्नेछौँ। तपाईँहरूले पनि यिनलाई राम्ररी तयारी गर्न सक्नुहुनेछ। हामी अध्याय 2 को पहिलो श्लोकलाई हेर्छौँ। योभन्दा अर्को श्लोक छ, यो तेस्रो श्लोक चाहिँ आयो। हामीसँग पहिलो श्लोक छ। पहिलो श्लोक चाहिँ विशेष योग कथनम भनेर भनिएको छ। यहाँ विशेष योग कथन भनेको यो लघु पाराशरीको दोस्रो अध्यायमा योग निर्माण हुने विशेष अवस्था कसरी सिर्जना हुन्छ भनेर व्याख्या गरिएको छ। त्यसैले यहाँ पहिलो अध्याय, यो पहिलो श्लोक, दोस्रो अध्यायको पहिलो श्लोकलाई म वाचन गरेर तपाईँहरूलाई आदर्श रूपमा सुनाउँछु। तपाईँहरूले स्क्रिनमा सामग्री पनि पाउनुहुन्छ। यो तपाईँहरूसँग पुस्तक छ भने दोस्रो अध्यायको पहिलो श्लोक हेर्नुहोस्, यहाँ देखिन्छ। यी उदाहरण पनि छ यहाँ, यसलाई हामी हेर्छौँ। यसलाई राम्ररी पहिलो, योभन्दा अलि अगाडि यो होइन, यो हुन्छ, यो चाहिँ योग स्वरूप, यो हामीले पढिसकेका छौँ। योभन्दा अर्को सामग्री छ। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरैर प्रसक्ताश्चेत विशेष फलदायक। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम इतरैर प्रसक्ताश्चेत विशेष फलदायक। श्लोक छ पहिलो श्लोक। यो श्लोकलाई हामीले अस्ति पनि मजाले यसलाई व्याख्या गरेका छौँ। आज सामान्य यसैलाई यसको सामान्य पछिल्लो तेस्रो र चौथो श्लोकको पूरकका रूपमा यसको अर्थ आउँछ त्यहाँनिर अझ विस्तृत रूपमा। त्यसैले यसलाई म सामान्य अर्थ मात्रै बताउँछु। केन्द्र त्रिकोण पतय भनेका केन्द्र र त्रिकोणका स्वामी ग्रहहरू, परस्पर सम्बन्धेन भनेको एक आपसको सम्बन्धद्वारा फलदायक हुन्छन् अथवा योगकारक हुन्छन्। कस्तो सम्बन्धद्वारा भन्दाखेरि चाहिँ सम्बन्ध कति किसिमका हुन्छन्। योभन्दा अगाडि हामीले यो कसरी निर्माण हुन्छ भन्ने ठाउँमा पढेका थियौँ। स्थानभेदको सम्बन्ध, राशिभेदको सम्बन्ध, दृष्टिभेदको सम्बन्ध गरेर ग्रहका विभिन्न यी कुण्डलीमा रहेका 12वटा भावमा 12वटा राशि हुन्छन्। ती 12वटा राशिमाथि बस्ने ग्रहहरू हुन्छन् 9वटा। ती ग्रहहरूको स्थानभेद, राशिभेद र दृष्टिभेदका कारणले तिनीहरूको परस्परमा सम्बन्ध हुन्छ। यदि केन्द्र र त्रिकोणका मालिकहरूले त्यसरी परस्परमा सम्बन्ध निर्माण गरे भने, उनीहरूले कुनै पनि प्रकारको सम्बन्ध निर्माण गरे भने त्यसबाट विशेष योग निर्माण हुन्छ भन्ने हामीले योभन्दा अगाडि पनि चर्चा गरेका थियौँ। आज त्यसैलाई मैले पुनरावृत्ति गरेँ। तर यदि केन्द्र र त्रिकोणका मालिकहरू यहाँ तल्लो लाइनमा इतरै र प्रसक्ताश्चेत विशेष फलदायक भनिएको छ। त्यसैले यहाँ केन्द्र र त्रिकोणका मालिकहरू केन्द्र र त्रिकोणका स्वामी बाहेक अन्य स्थानका स्वामीहरूसँग सम्बन्ध राखे भने चाहिँ यिनीहरू योगकारक हुँदैनन्। तर केन्द्र र त्रिकोणका मालिकहरू नै सम्बन्ध गर्छन् भनेदेखि तिनीहरू चाहिँ विशेष योगकारक हुन्छन्, विशेष फलदायक हुन्छन् भनेर यो सामग्रीको पहिलो श्लोकमा तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ। त्यसैले यो ग्रहको सम्बन्ध सम्बन्धेन परस्परम भनेको छ। केन्द्र त्रिकोणका मालिकहरू परस्पर सम्बन्धद्वारा, सम्बन्ध भनेको राशिभेद, दृष्टिभेद र राशिभेद, दृष्टिभेद, अनि त्यसपछि स्थानभेद, ग्रहहरूको स्थानभेद, ग्रहहरूको राशिभेद, ग्रहहरूको दृष्टिभेदबाट विशेष फलदायक हुन्छन् र योग निर्माण गर्छन् भनेर यहाँ भनियो। अब विशेष फलदायक चाहिँ कसरी हुन्छन् त उनीहरू भन्दाखेरि केन्द्र र त्रिकोणका परस्पर सम्बन्ध भए भनेदेखि ती सम्बन्धलाई हामी पछि अहिले तेस्रो श्लोकमा व्याख्या गर्नेछौँ। यसलाई दोस्रो श्लोकमा पनि यसलाई अझ विशेष रूपमा भनिएको छ। दोस्रो श्लोक अलि तल छ, यसलाई अलि माथि सारेपछि हामी हेर्न सक्छौँ। केन्द्र त्रिकोण नेतारौ दोषयुक्तावपि स्वयं सम्बन्ध मात्राद बलिनौ भवेतां योगकारकौ। केन्द्र र त्रिकोणका मालिकहरू, केन्द्र त्रिकोण नेताहरू भनेका पहिले भनिएका, पहिलो श्लोकमा भनिएका केन्द्र र त्रिकोणका मालिकहरू स्वयं दोषयुक्त अपि, आफै तिनीहरू स्वयं दोषले युक्त छन् भने तापनि, आफै दोषयुक्त भए तापनि सम्बन्ध मात्रा, सम्बन्धका मात्राले पनि अथवा सम्बन्ध मात्रै राखे पनि तिनीहरू बलवान योगकारक हुन्छन्। यहाँ नेपालीमा मैले यतापट्टि लेखेको छु, केन्द्र त्रिकोणका मालिकहरू आफै दोषयुक्त भए पनि सम्बन्ध मात्रले पनि बलवान योगकारक हुन्छन्। भनेपछि केन्द्रका मालिकहरू दोषयुक्त भन्छन् भनेर हामीले योभन्दा अघिल्लो परिभाषा प्रकरणमा पढेका थियौँ, संज्ञान प्रकरणमा। त्यहाँ केन्द्राधिपत्य दोष, मारकेश दोष र रन्ध्रेशत्व दोष हामीले पढेका थियौँ। त्यस्तो दोषयुक्त भए तापनि केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्ध भएमा तिनीहरू विशेष योगकारक हुन्छन्। हामीले यहाँ उदाहरणमा पनि हेऱ्यौँ, जस्तो कि यो उदाहरणको कुण्डली छ, यहाँ कन्या लग्नको कुण्डली। यो कुण्डलीमा बृहस्पति केन्द्रको मालिक हो, या चौथो स्थानको मालिक हो, अनि र सातौँ स्थानको मालिक पनि भयो। सातौँ स्थानको मालिक मारकत्व दोषले युक्त भएको बृहस्पति भए तापनि यो चाहिँ त्रिकोणको मालिक शनिसँग, यहाँ यी पाँचौँ स्थानको मालिक शनिसँग बसेको छ। त्यसैले शनि र बृहस्पतिको यो सम्बन्ध। त्यसपछि उतापट्टि अलिकति फोटोमा छोपिए जस्तो लाग्यो मलाई, देखियो यो वृष राशिमा नौ स्थानको, यो कुण्डलीको नौ स्थानको वृष राशिमा हेर्नुहोस्, त्यहाँ बुध र शुक्रको सम्बन्ध छ। बुध दशमेश हो भने शुक्र नवमेश हो। यसरी केन्द्र र त्रिकोणका मालिकहरू एकै ठाउँ भए, यहाँ एकै ठाउँमा बसे, यिनीहरूको सम्बन्ध कति प्रकारको हुन्छ हामी अहिले तेस्रो श्लोकमा व्याख्या गर्छौँ। यसरी केन्द्र त्रिकोणका मालिकहरू परस्परमा सम्बन्धित भए भने, सम्बन्धित भनेर यहाँ उदाहरणमा देखाएको छु, एउटै ठाउँमा बसे भने मात्रै होइन, अरू पनि सम्बन्धित हुन्छन्। ती सम्बन्धीलाई हामी अब तेस्रो श्लोकमा व्याख्या गर्छौँ। यो यस्तो केन्द्र त्रिकोणका मालिकहरूको सम्बन्ध भएमा के हुन्छ, विशेष प्रकारको योग हुन्छ, ग्रहहरू बलवान हुन्छन् र विशेष प्रकारको योग निर्माण हुन्छ। यसरी विशेष प्रकारको योगलाई हामीले हेऱ्यौँ भनेदेखि सहज रूपमा बुझ्न सक्छौँ। अब हामी तेस्रो श्लोकमा हेरौँ। तेस्रो श्लोकमा योभन्दा अलिक तल छ अर्को सामग्री। तेस्रो श्लोकमा के छ भनेदेखि अथ सम्बन्ध परिभाषा भनेर लेखिएको छ। अब यहाँ पहिलो र दोस्रो श्लोकमा केन्द्र त्रिकोण नेतारो, केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम भनेर जे भनियो, त्यो सम्बन्धेन परस्परम भनेको के हो त, त्यसलाई यो तेस्रो श्लोकमा व्याख्या गरिएको छ। यो तेस्रो श्लोकले त्यसलाई अझ स्पष्ट पार्ने काम गर्छ। यसमा सम्बन्धेन परस्परम भनेको एक आपसमा सम्बन्धयुक्त भएमा भनेर यहाँ लेखिएको छ। सम्बन्धको परिभाषा यहाँ तपाईँहरूले यो स्क्रिनको सामग्रीबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु है, अब तेस्रो श्लोकलाई म वाचन गरेर सुनाउँछु। तपाईँहरूसँग पुस्तक छ, पुस्तकमा पछि हेर्नु होला, अहिले स्क्रिनबाट हेर्नुहोस् अथवा आफ्नो सामग्री पुस्तक भए पुस्तकबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो दोस्रो श्लोकको पूरक श्लोक, त्यसलाई अझ विस्तृत व्याख्या गर्नका लागि आएको श्लोक हो। यहाँ भनिएको छ, निवसेतां वेत्तेन ताबुभौ धर्म कर्मणो एकत्रान्यतरो वापि वसेत् सेद योग कारकौ भन्छ। अर्थात् तौ यहाँ निवसेतां वेत्तेन ताबुभौ भन्ने छ नि, ताबुभौमा तौ उभौ भन्ने दुईटा शब्द छन्। त्यो चाहिँ दुई तौ उभौ भन्ने शब्दहरूमा चाहिँ के भएको छ भन्दाखेरि सन्धि भएर ताबुभौ भएको छ। यो संस्कृत व्याकरण पढ्नेले यसलाई सहज रूपमा बुझिहाल्नुहुन्छ। तौ भनेका पूर्वोक्तौ, पहिलो श्लोकमा भनेका पूर्वोक्तौ भनेका केन्द्र त्रिकोण नेताहरू भनेको, पहिले भनिएका केन्द्र र त्रिकोणका मालिकहरू भने पूर्वोक्तौ। अनि उभौ द्वौ, ती दुईटै केन्द्रको मालिक र त्रिकोणको मालिक भन्दाखेरि दुईटा भए, त्यसैले यहाँ दुई वचन प्रयोग गरिएको हो। ती दुईटैलाई अथवा ती दुईटै केन्द्र र त्रिकोणका मालिक, ती दुईटै मालिकहरू वेद्येन भनेको वैपरीत्येन भनेर विपरीत भएर भन्ने यहाँ मैले लेखेको छु। यसलाई नेपालीमा पनि पल्लो छेउमा लेखिएको छ। तौ भनेको पहिले भनिएका ती दुईटा, उभौ द्वौ भनेको केन्द्र त्रिकोण नेताहरू अर्थात् केन्द्र र त्रिकोणका दुवै स्वामीहरू, वेद्येन भनेको वैपरीत्येन अर्थात् विपरीत भएर नेपालीमा पनि लेखिएको छ यहाँ। अनि निवसेताम तिष्ठेताम अर्थात् बसुन् अथवा बस्दछन् भने, अर्थात् केन्द्र र त्रिकोणका दुईटै मालिकहरू विपरीत भएर बस्दछन् भने, वेद्येन भनेको वैपरीत्येन अथवा विपरीत भएर बस्दछन् भने, धर्म कर्मणो अथवा केन्द्र त्रिकोण यो केन्द्र र त्रिकोणमै विपरीत भएर बस्दछन् भनेदेखि तिनीहरू विशेष योग दिने हुन्छन्। केन्द्रेश त्रिकोणमा र त्रिकोणेश केन्द्रमा बस्छन् भनेदेखि तिनीहरू विशेष योग फलदायक हुन्छन्। त्रिकोणको मालिक जो हो त्यो केन्द्रमा गएर बस्यो, केन्द्रको मालिक त्यो त्रिकोणमा आएर बस्यो विपरीत तरिकाले भनेदेखि त्यो के हुन्छ? वैपरीत्य सम्बन्ध हुन्छ। यसरी यहाँ कति सम्बन्ध बताइएको छ अघिल्लो श्लोकमा भन्दाखेरि त्यो सम्बन्धलाई यहाँ व्याख्या गरिएको छ। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्परम भन्ने ठाउँमा त्यो सम्बन्धेन परस्परम भनेको चाहिँ के हो त सम्बन्ध भनेको भन्दाखेरि यो अर्थ अथवा परिभाषा भन्दा प्रत्येक मैले कोष्टकमा लेखेको छु, तपाईँ हेर्नुहोस्। व्यत्यय सम्बन्ध, एकत्र स्थित सम्बन्ध, अन्यतर स्थित सम्बन्ध अथवा अन्यतर सम्बन्धलाई चाहिँ स्थान सम्बन्ध र दृष्टि सम्बन्ध भनेर हामी व्याख्या गर्न सक्छौँ। यसरी ग्रहको मुख्यतः तीन प्रकारको सम्बन्ध हुन्छ कुण्डलीमा। एउटा योग निर्माण गर्नका लागि राशि भेद सम्बन्ध, दृष्टिभेद सम्बन्ध र स्थानभेद सम्बन्ध अस्ति हामीले योगको परिभाषामा पढ्यौँ भने आजको यहाँ चाहिँ त्यो सम्बन्धलाई अझ विस्तृत रूपमा व्याख्या गरिएको छ। शास्त्रकारले के भनेका छन् भन्दाखेरि वेत्तेन एकत्र अन्यतरो वापी भनेर यो तल्लो लाइनमा छ, तल्लो लाइनमा एकत्र अन्यतरो वापी बसेचेत योगकारकौ भनेर भनिएको छ। यदि ग्रहहरू एकत्र अन्यतर वापी बसेचेत एउटैमा एकै ठाउँमा अथवा अन्य स्थानमा बस्छन् भने पनि कुण्डलीमा विशेष योग निर्माण गर्ने हुन्छन् र विशेष फल दिन सक्ने हुन्छन् भनेर व्याख्या गरियो। हेर्नु अब यहाँ यसमा हेर्नुहोस्, यहाँ एक नम्बरमा व्यत्य सम्बन्ध भनेर परिभाषा गरिएको छ। व्यत्य भनेको विपरीत सम्बन्ध। तौ उभौ, एक नम्बरमा तौ उभौ केन्द्र त्रिकोणेशौ व्यत्येन स्थितौ स्याताम, अथवा ती दुईटै केन्द्र र त्रिकोणका मालिकहरू व्यत्येन स्थितौ भनेको विपरीत तरिकाले बस्छन्। केन्द्रको मालिक त्रिकोणमा, त्रिकोणको मालिक केन्द्रमा बस्छन् भने, अथवा त्रिकोणको मालिक केन्द्रमा, केन्द्रको मालिक त्रिकोणमा, जसरी भने पनि हुन्छ। तिनीहरू बस्छन् भनेदेखि र त्यस्तो सम्बन्ध राख्छन् भनेदेखि त्यो चाहिँ विशेष प्रकारको योग हुन्छ र ती दुईटै सम्बन्ध राख्ने ग्रहहरूले आफ्नो दशाको पालामा विशेष फल दिन्छन्। अब त्यसपछि तलतिर दोस्रो सम्बन्धलाई हेरौँ भने एकत्र स्थान स्थिति सम्बन्ध भनेर दोस्रोलाई भनेको छ। माथि यो तेस्रो श्लोकको तल्लो लाइनमा एकत्र अन्यतर वापी भनेर पनि भनिएको छ, त्यसैलाई मैले यहाँ तल व्याख्या गरेको छु। एकत्र भनेको के त? दुई नम्बरमा हेर्नुहोस्, एकत्र स्थान स्थिति सम्बन्ध भनेर बताउँछ। एकै ठाउँमा बस्ने भनेको एकत्र भनेको। तौ उभौ भनेका ती दुईटै केन्द्र र त्रिकोणका मालिकहरू, एकत्र भनेको एकै ठाउँमा, कि त केन्द्रमा कि त त्रिकोणमा बस्छन् भनेदेखि माथि भने जस्तो केन्द्रको मालिक त्रिकोणमा, त्रिकोणको मालिक केन्द्रमा होइन। यहाँ चाहिँ केन्द्र र त्रिकोणका मालिक कि त केन्द्रमा कि त त्रिकोणमा, केन्द्रे वा त्रिकोणे सहैव, दुईटा सँगै एकै ठाउँ, दुवै सँगै बसेमा यो द्वितीय सम्बन्ध हुन्छ। यहाँ मैले नेपालीमा पनि लेखिदिएको छु, दुवै केन्द्रमा अथवा दुवै त्रिकोणमा भयो भने त्यो पनि विशेष किसिमको सम्बन्ध हुन्छ। त्यसैले यी उत्तरोत्तर कम फलदायक छन्। सबभन्दा धेरै फल माथिको पहिलो एक नम्बरको सबैभन्दा राम्रो योगकारक, राम्रो फल दिने सम्बन्ध हो। दोस्रो त्योभन्दा अलिक कम 100% राम्रो फल दिने एक नम्बरको, 80% फल दिने दुई नम्बरको, 60% फल दिने तिन नम्बरको र 50% फल दिने चाहिँ चार नम्बरको सम्बन्ध छ। अब हामी तेस्रो सम्बन्धमा हेरौँ। पहिलो सम्बन्ध केन्द्र र त्रिकोणका मालिकहरू परस्पर सम्बन्ध राख्दाखेरि केन्द्रको मालिक त्रिकोणमा र त्रिकोणको मालिक केन्द्रमा बस्यो भने वैपरीत्य सम्बन्ध हुन्छ, त्यो अत्यन्त राम्रो हुन्छ। दोस्रो सम्बन्ध केन्द्र र त्रिकोणका मालिकहरू दुवै एकै ठाउँमा कि त केन्द्रमा कि त त्रिकोणमा बस्यो भने पनि त्यो विशेष फलदायक सम्बन्ध हुन्छ र विशेष योग निर्माण हुन्छ त्यहाँबाट। त्यस्तै तेस्रो सम्बन्ध छ अन्यतर सम्बन्ध, भने अन्यस्थ राशि स्थिति सम्बन्ध, अर्काको राशिमा गएर बस्यो भने वैपरीत्य राशि सम्बन्ध भने पनि हुन्छ। यसलाई यहाँ हामी व्याख्या गर्न सक्छौँ। माथि श्लोकमा भने जस्तो वा अन्यतरो भनेको तैहरूमध्ये कसित एक अथवा ती दुई मध्ये कुनै एक, केन्द्र र त्रिकोणका मालिक दुईटा मध्ये कुनै एक, वेत्तेन भनेको वैपरीत्येन विपरीत भएर केन्द्रेश त्रिकोणमा अथवा त्रिकोणेश केन्द्रमा अथवा केन्द्रेशको राशिमा त्रिकोणेश, त्रिकोणेशको राशिमा केन्द्रेश बस्यो भने पनि केन्द्रको राशिमा, केन्द्रको ग्रहको राशिमा त्रिकोणेश, त्रिकोणको ग्रहको राशिमा त्रिकोणेश ग्रहको राशिमा केन्द्रेश बस्यो भने भन्न खोजेको यो वैपरीत्य भनेको माथिको वैपरीत्य भन्दा यो वैपरीत्य अलिक तेस्रो श्रेणीको रहेको छ। बसे चेत योगकारकको त्यस्तो अवस्थामा चाहिँ यी योगकारक हुन्छन्। ती दुवै अथवा केन्द्र र त्रिकोणका मालिकहरू, मैले यहाँ योगकारकको पल्लो छेउमा नेपालीमा लेखेको छु, ती दुवै केन्द्र र त्रिकोणका मालिकहरू यस्तो सम्बन्ध अनुसार योगकारक हुन्छन् भनेको केन्द्रको मालिकको राशिमा त्रिकोणको ग्रह गएर बस्यो, अनि त्रिकोणको मालिकको राशिमा केन्द्रको ग्रह गएर बस्यो भने पनि ती ग्रहहरू के हुन्छन्? एकत्र अन्यतर वापी, अन्यतर भनेको अन्यतर सम्बन्ध, अन्य राशिस्थ सम्बन्ध, अन्यस्थ राशि सम्बन्ध पनि भनेर यसलाई भन्न सकिन्छ। अथवा राशि साटेर बस्यो भने, एउटाको राशिमा अर्कोको, अर्कोको राशिमा अर्को गएर बस्यो भने पनि यस्तो तेस्रो किसिमको सम्बन्ध हुन्छ, त्यो पनि राम्रो योगकारक ग्रह भन्छ। र अब त्यसपछि चौथो सम्बन्ध छ। चौथोलाई चाहिँ यो हामी व्याख्या गर्छौँ दृष्टि सम्बन्ध भनेर व्याख्या गर्छौँ। यसमा दृष्टि सम्बन्धमा हेर्नुहोस्, केन्द्रेशले त्रिकोणलाई देख्यो र त्रिकोणेशले केन्द्रलाई देख्यो भनेदेखि केन्द्रेश त्रिकोणं पश्यति, यहाँ चाहिँ मैले संस्कृतमा मात्रै लेखेँ, नेपालीमा लेखिनँ। त्रिकोणेश केन्द्रेशं पश्यति, अर्थात् केन्द्रेशले त्रिकोणलाई देख्दछ र त्रिकोणले त्रिकोणेश, त्रिकोणको मालिकले केन्द्रपतिलाई देख्दछ भनेदेखि त्यो पनि राम्रो सम्बन्ध हुन्छ, योगकारक सम्बन्ध हुन्छ र त्यस्तो देख्ने सम्बन्धलाई चाहिँ परस्पर दृष्टि सम्बन्ध भनिन्छ। यस प्रकारले ग्रहहरूले चार प्रकारको सम्बन्धद्वारा केन्द्र र त्रिकोणका बीचमा सम्बन्ध राखे भने त्यो विशेष योगकारक हुन्छ। केन्द्र त्रिकोण पतय सम्बन्धेन परस्पर भन्ने कुरा यहाँ आएपछि स्पष्ट हुन्छ। यसलाई अझै बल दिनको लागि तलतिर चौथो श्लोक छ, हेर्नुहोस्। त्रिकोणाधिपयोर्मध्ये सम्बन्धो येन केनचित् केन्द्रनाथस्य बलिनो भवेतां भवेत् यदि सुयोगकृत। अर्थात् त्रिकोणाधिपयोर्मध्ये भनेर त्रिकोणका दुईटा मालिकहरूमध्ये सम्बन्धो येन केनचित्, यहाँ माथि भनेको कुनै पनि प्रकारको सम्बन्ध भयो भने केन्द्रनाथस्य बलिनो भवेतां भवेत् यदि सुयोगकृत, यदि केन्द्रनाथ केन्द्राधिपतिको बलवत्व छ भने पनि त्यो के हुन्छ, धेरै सुयोगकृत, धेरै राम्रो सुयोग अथवा धेरै राम्रो फल दिने हुन्छ। केन्द्र र त्रिकोण मध्ये सबैभन्दा बलवान दशौं र नवम स्थान हुन्। त्यसैले यसले त्यसलाई केन्द्र त्रिकोणाधिपयोर्मध्ये भनेर भन्नको तिनीहरूको बल भन्न खोजेको अर्थ चाहिँ यदि दशमेश र त्रिकोण नवमेशका बिचमा यस्तो सम्बन्ध छ भने चाहिँ त्यो विशेष प्रकारको सम्बन्ध हुन्छ भनेर यो चौथो श्लोकले दशमेश र नवमेशलाई सङ्केत गर्न खोजेको देखिन्छ। व्याख्याकारहरूले पनि त्यस्तै व्याख्या गर्नुभएको छ। त्यसैले मैले पनि यहाँ यसै गरी व्याख्या गरेको छु। केन्द्र र त्रिकोणका मालिकहरूमा विशेष गरी दशमेश र नवमेशको सम्बन्ध यहाँ माथि बताएका चार प्रकारका मध्ये कुनै न कुनै प्रकारको एक प्रकारको सम्बन्ध छ भने त्यो विशेष फलदायक हुन्छ, त्यो योग विशेष फलदायक हुन्छ र त्यसले विशेष फल दिन्छ आफ्नो दशामा, आफ्नो अन्य सम्बन्धी ग्रहको अन्तर्दशामा आफू परेको बेलामा, आफ्नै मूल दशामा अथवा महादशामा ती सम्बन्धकारक ग्रहहरूले विशेष प्रकारको फल दिन्छन् र त्यो योगको सम्पूर्ण फल त्यो समयमा प्राप्त हुन्छ। त्यो कतिखेर कुन समयमा योगको फल प्राप्त हुन्छ भन्ने हामी अर्को पाठमा पढ्छौँ। यसरी यसलाई हामी यो उदाहरणमा हेर्न सक्छौँ। यहाँ उदाहरणमा हेरौँ, अरू पनि हामी उदाहरणमा र प्रत्यक्ष उदाहरणमा पनि हेर्न सक्छौँ। यो चाहिँ मैले निर्माण गरेको उदाहरण हो। अरू प्रत्यक्ष मान्छेको जन्म कुण्डलीमा त यसरी हामीले चाहेको ठाउँमा ग्रह बस्दैन, त्यसैले उसको जन्म कुण्डलीमै राखेर हामीले हेर्नुपर्ने हुन्छ। यो उदाहरणमा हेरौँ, यो उदाहरणमा हेर्नुहोस् है त। हजुर,
गुरु मेरो सेम छ, तपाईँले राख्नु भएको उदाहरण सेम छ मेरो कुण्डलीमा।
को बोल्नुभयो? कौशल खतिवडा हो?
हजुर सर।
ए ल, त्यसो भए तपाईँलाई बधाई छ, त्यसको फल तपाईँ हेर्दै जानुभयो। अब हेरौँ, यहाँ हेर्नुहोस्, वृष लग्न हुनुपर्छ। वृष लग्न छ, वृष लग्नको केन्द्र र त्रिकोणमा को को हुन्छन् भन्दाखेरि केन्द्र त्रिकोणको पञ्चमेश कन्या राशि भयो, कन्या राशिको मालिक बुध भयो भने नवमेश भयो, नवमेश पञ्चमेश र नवमेश दशम स्थानमा गएर बसेका छन्।
शनि।
शनि भनेको त नवमेश पनि हो र दशमेश पनि हो, दुईटै हो नि त यहाँ त।
10।
हो, यहाँ माथि अघि भनिएको अनुसार चाहिँ यदि केन्द्रेश र पञ्चम त्रिकोणेश एउटै ग्रह छ भने चाहिँ त्यो प्रबल हुन्छ, सबैभन्दा धेरै बल दिने हुन्छ, किनभने त्यसले केन्द्राधिपत्य दोष नाश गरेर त्रिकोणाधिपत्य शुभ मात्रै प्राप्त गर्छ त्यसले। किनभने हामीले केन्द्राधिपत्य दोष भनेका छौँ शुभ ग्रह भएदेखि, तर पाप ग्रहलाई त केन्द्राधिपत्य दोष हुँदैन। त्यस कारणले यहाँ शनि केन्द्राधिपत्य दोष छैन शनिको, त्यस कारणले शनि झन् प्रबल भयो, केन्द्रको मालिक प्रबल केन्द्रको मालिक पनि भयो, त्रिकोणको मालिक पनि भयो। त्यसैले यो शनि जस्तो राम्रो फल दिने ग्रह अरू कुनै पनि हुँदैन। त्यस कारणले शनिलाई हामी सधैँ नराम्रो शनिको दशा लाग्यो भन्न सक्दैनौँ। यो शनिको दशा चलेको बेलामा यस्तो योग निर्माण भएको मान्छेलाई विशेष प्रकारको मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुन्छ।
त्यस कारणले अनि राज्य, अब यो नौ धर्म होइन राज्य इत्यादि सबै कुरा प्राप्त हुन्छ यो समयमा। शनिले सम्पूर्ण फल त्यतिखेर दिन सक्छ। यसरी केन्द्र र त्रिकोणका मालिकहरूको सम्बन्ध हुँदा विशेष योग निर्माण हुन्छ। यो उदाहरणबाट हामीले हेऱ्यौँ। अब अर्को उदाहरणमा हेरौँ। हामीसँग अरू यहाँ माथि जति सम्बन्ध भनिएको छ ती सबै प्रकारका सम्बन्धको हामी उदाहरण यहाँ देखाउँछौँ तपाईँहरूलाई। यो चाहिँ एक प्रकारको सम्बन्ध भयो, केन्द्र र त्रिकोणका मालिकहरू एकै ठाउँमा बसेको सम्बन्ध भयो। किनभने केन्द्रको मालिक शनि, त्रिकोणको मालिक पनि शनि, अनि त्योसँग पञ्चम स्थानको मालिक बुध गएर बसिदियो। त्यसो हुँदाखेरि तिनीहरू एकै ठाउँमा भएर सम्बन्ध निर्माण भयो। अब अर्को उदाहरण कुण्डली हामी हेर्छौँ। अर्को चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, मेष लग्नलाई मैले आधार बनाएर यो बनाएको छु, यो योग निर्माण गरेको छु। यो चाहिँ मैले कल्पना गरेर बनाएको हो। यसलाई यो हाम्रो कमलाकान्त शुक्लले लघु पाराशरी मध्य पाराशरी छ भन्ने पुस्तकमा, उहाँ सम्पूर्णानन्दबाट प्रकाशित भएको, सम्पूर्णानन्द विश्वविद्यालयबाट प्रकाशित भएको पुस्तकमा यो उदाहरणलाई उहाँले राख्नु भएको छ। मैले एक दुईवटा कल्पना गरेर राखेको छु। यो चाहिँ दुईवटा चाहिँ एक नम्बर र दुई नम्बरको उहाँले त्यहाँ राख्नु भएको छ। त्यसबाहेक अरू पनि सम्बन्ध हुनसक्छ भनेर मैले तल अरू दुईवटा कुण्डली थपेको छु। अब यसमा हेरौँ, यो उदाहरण कुण्डली मेष लग्नको छ। यी दुईटै मेष लग्नका छन्। पहिलो कुण्डलीमा हेरौँ, पहिलो हामीले पढेका चारवटा सम्बन्धमध्ये पहिलो कुण्डलीमा व्यत्यय सम्बन्धलाई देखाउन खोजिएको छ। तपाईँले स्क्रिनमा हेर्नुहोस्, व्यत्यय सम्बन्ध भनेको विपरीत सम्बन्ध हो। यहाँ मेष लग्नमा हेर्नुहोस्, दशमेश के छ? दशमेश शनि हो, नवमेश बृहस्पति हो, होइन? नवमेशको घरमा दशमेश गएर बसेको छ, दशमेशको घरमा नवमेश गएर बसेको छ। यसरी घर साटेर बसेका, एउटाको राशिमा अर्को, अर्काको राशिमा अर्को, यस्तो सम्बन्धलाई के भनेको हो? व्यत्ययन भनेको हो, विपरीत सम्बन्ध भनेको हो है। अनि त्यस्तै गरी यहाँ अर्को सूर्य र चन्द्रमाको चौथो र पाँचौँ स्थानमा हेर्नुहोस् त, सूर्य चन्द्रमाको घरमा केन्द्रमा गएर बस्यो त्रिकोणको मालिक भएर, चन्द्रमा केन्द्रको मालिक भएर त्रिकोणमा गएर बस्यो। यसरी बस्यो भने पनि विशेष फलदायक हुन्छन् ग्रहहरू, विशेष योग कारक हुन्छन् र आफ्नो समयमा त्यो योगको सम्पूर्ण फल ग्रहहरूले दिन्छन्। उसको विंशोत्तरी दशामा कहिले समय आउँछ त्यो समय हेर्नुपर्छ। साथै सम्बन्ध राख्ने ग्रहको अन्तर्दशा पनि विचार गर्नुपर्ने हुन्छ। त्यसलाई हामी फेरि छुट्टै एउटा एक दिनको क्लासमा पढौँ। यो व्यत्यय सम्बन्धको उदाहरण यहाँबाट बुझ्नुभयो तपाईँले मेष लग्नमा। अब त्यसपछि अर्को दुई
अब यहाँनिर बृहस्पति निचको छ, निचको भए तापनि अब शुभ फल दिने भयो।
कसले बोल्नु अलि आवाज बुझिएन है
यहाँनिर बृहस्पति निचको छ, अब सम्बन्धले पनि राम्रो फल दिने भयो।
अहिले। सम्बन्धले राम्रो त्यो अस्तर निच बक्री होइन, अनि केन्द्राधिपत्य ती सबै दोषहरू बृहस्पतिका नाश भएका छन्। किन? अस्ति हामीले पढेका छौँ, यो प्रबल त्रिकोणेश हो, प्रबल त्रिकोणेश प्रबल त्रिकोणेश हो।
सम्बन्ध बनेको छ।
यसलाई यो द्वितीय द्वादशेश भएको दोष पनि छैन यसलाई होइन, अनि त्यसपछि नीच भएको दोष पनि यसलाई छैन।
हजुर हजुर
यो प्रबल त्रिकोणेश हो, त्यस कारणले यसले राम्रो फल दिन्छ भनेर व्याख्या गरिएको छ है। यो मेरो मात्रै व्याख्या होइन, यो लघु पाराशरीको व्याख्या गर्ने टीकाकारहरूले पनि यस्तै व्याख्या गर्नुभएको छ। तपाईँहरूले आफ्नो पुस्तकहरूमा हेर्न सक्नुहुन्छ। अब त्यसपछि दोस्रोमा हेरौँ। दोस्रो, त्यसले उच्च र निचलाई मात्रै हेरेर कुण्डलीको फल त्यति पूर्ण हुँदैन। कुण्डलीको फल बताउनलाई ग्रहको उच्च निच, शत्रु मित्र, स्थान, बकरी, अस्त इत्यादिलाई मात्रै विचार गरेर हुँदैन। यो उनीहरूले कुण्डलीमा कसरी योग कारक भएर बसेका छन् त्यसलाई पनि हेऱ्यौँ भनेदेखि हामीलाई सजिलो हुन्छ। दोस्रो उदाहरणमा हेरौँ, यहाँ एकत्र स्थिति सम्बन्ध भनेर मैले दोस्रो दुई नम्बरलाई राखेको छु। एकत्र स्थिति भनेको एउटै ठाउँमा बस्ने, मेष लग्न नै हो। मेष लग्नमा सुखको सुखेश अथवा चतुर्थेश चन्द्रमा र पञ्चमेश अथवा त्रिकोणेश सूर्य पाँचौँ स्थानमा एकै ठाउँमा बसेका छन्।
हजुर
यसलाई एकत्र स्थान स्थिति सम्बन्ध भनिन्छ। एउटै स्थानमा बस्ने केन्द्र र त्रिकोणका मालिकहरू यसरी एकै ठाउँमा बस्यो भने पनि विशेष योग कारक हुन्छन्। अब त्यसपछि अर्को दशौँ स्थानमा हेर्नुहोस्। दशौँ स्थानमा के छ त भन्दाखेरि बृहस्पति नवमेश, शनि दशमेश भएर एकै ठाउँमा बसेका छन्, दशौँ स्थानमा बसेका छन्। यिनीहरू नवौँ स्थानमा पनि बस्न सक्छन् अथवा अन्त कहीँ गएर पनि बस्न सक्छन्। सूर्य र चन्द्रमा यहाँ यसरी बसे, चतुर्थेश र पञ्चमेश भएर बसे जस्तै यिनीहरू पञ्चमेशमै अथवा चतुर्थेशमै बस्नुपर्छ भन्ने छैन, अन्त कहीँ गएर पनि यसरी बस्न सक्छन्।
यदि सूर्य र चन्द्रमा सप्तम भावमा बस्यो भने?
सप्तम भावमा सूर्य र चन्द्रमा एकै ठाउँमा बस्यो भने पनि यस्तो योग हुन्छ, किनभने तिनीहरू नैसर्गिक रूपमा कहाँ कहाँ यो कुण्डलीका लागि कहाँ कहाँ मालिक भए तिनीहरू केन्द्र र त्रिकोण भए कि भएनन्,
हजुर, केन्द्र त्रिकोण। हजुर
त्यसरी तिनीहरू विशेष योग फल हुन्छन्। अब त्यो सातौँ स्थानका भावको फलका आधारमा पनि केही तिनीहरूको फलमा तलमाथि हुन्छ। अब त्यसपछि
गुरु, यो पहिलो कुण्डलीमा यो बृहस्पति निचो भएको यसलाई दोष लाग्दैन?
किन लागेन, अघि मैले भने त्यो प्रबल त्रिकोणेश हो है, त्यसरी निचको फल चाहिँ त्यसलाई त्यति निजको दोष त्यति लाग्दैन, यसलाई निजको दोष लाग्दैन भन्ने अर्को कुनै एउटा श्लोकमा छ, त्यो तपाईँ दोस्रो अध्यायको अर्को कुनै एउटा श्लोकमा त्यो दोषको बारेमा उल्लेख गरिएको छ। त्यहाँ प्रसङ्ग अनुसार हाम्रो आयो भनेदेखि त्यसका कस्ता कस्ता अवस्थामा दोष लाग्दैन भन्ने पनि दोषयुक्त अब विषय भनेर हामीले पढ्यौँ होइन, कहाँ पढ्यौँ?
हजुर,
अघिल्लो दोस्रो श्लोकमा पढ्यौँ।
अघिल्लो।
अघिल्लो उसमा हो केन्द्र त्रिकोण।
केन्द्र त्रिकोण हो दोषयुक्त अभिषय, दोषयुक्त भनेको कुनै पढिसकेका छौँ। दोषयुक्त भनेको अस्त, नीच, अनि त्यसपछि वक्र, त्यसपछि केन्द्राधिपत्य दोष, त्यसपछि रन्ध्रेश दोष अथवा द्वितीय अथवा द्वादश, यस्ता अनेक तमाम दोषहरू भए तापनि केन्द्र त्रिकोणका मालिकहरू प्रबल योग कारक हुन्छन् भन्नुको अर्थ नै यही हो है। यो दोस्रो श्लोकमा पढिसकेको छु दोषको कुरा। अब त्यसपछि हामीले यहाँ हेरौँ, दोस्रो श्लोकमा पनि एकत्र स्थिति सम्बन्ध भयो। अब तेस्रो श्लोकलाई, तेस्रो उदाहरणमा हेरौँ हामी। तेस्रो सम्बन्ध चाहिँ हाम्रो छ एक स्थान स्थिति सम्बन्ध। एक स्थान स्थिति सम्बन्ध एक एक ठाउँमा बस्ने एक स्थान स्थिति सम्बन्ध भनेको मेष लग्न छ, नवमेश बृहस्पति दशममा बसेको छ भने दशमेश बृहस्पति पञ्चम स्थानमा गएर बसेको छ। केन्द्रेश त्रिकोणमा, त्रिकोणेश केन्द्रमा गएर बसेको बसेन। अब एक स्थान स्थिति सम्बन्ध भनेको केन्द्रको मालिक त्रिकोणमा गएर बस्ने, त्रिकोणको मालिक केन्द्रमा गएर बस्ने, यस्तो किसिमको सम्बन्ध हो। यस्तो सम्बन्ध भयो भने पनि अब यहाँ यो मेष लग्नका लागि यसरी बसेका बृहस्पति र शनि विशेष योग कारक हुन्छन्, विशेष फलदायक हुन्छन् है। यस्तोलाई एक स्थान स्थिति सम्बन्ध भनिन्छ। अब त्यसपछि अर्कोमा हेरौँ, चौथोमा हेरौँ। चौथोमा छ, चौथोमा पनि मेष लग्नकै उदाहरण छ। यहाँ चाहिँ दृष्टि सम्बन्ध छ। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ यहाँ हेर्ने बित्तिकै शनि र बृहस्पतिको परस्पर दृष्टि सम्बन्ध छ। दशमेश र नवमेश, शनिले बृहस्पतिलाई देख्छ, बृहस्पतिले शनिलाई देख्छ। त्यसो हुँदा शनि त प्रबल छ, यहाँ त उच्च शनि पनि छ, केन्द्रको मालिक हो। यो शनि जस्तो बलवान ग्रह अरू कोही पनि हुँदैन। जस्तो कति कति राम्रो बल भएर गर्छ। यसको नैसर्गिक बलमा फेरि रास आउने विपरीत शनिस्मृत भनेर जब हामीले पहिला पढेका थियौँ, त्यो उसको नैसर्गिक बलमा आउने विपरीत फल हो। तर यस्तो केन्द्राधिपत्य अथवा केन्द्र त्रिकोणको सम्बन्धमा चाहिँ उसले त्यो विपरीत शनिस्मृत भन्ने फल दिँदैन। यहाँ केन्द्राधिपत्यको केन्द्र र त्रिकोणका मालिकको जो फल हो त्यो फल नै दिन्छ, यस्तो व्याख्या गरिएको छ। त्यस कारणले गर्दा यो शनि चाहिँ यहाँ विशेष फलदायक छ, विशेष योगकारक छ। बृहस्पतिले देखेको पनि छ, अनि त्यसै गरी बृहस्पति पनि विशेष योगकारक, विशेष फलदायक छ। यस्तो अवस्थामा मानिसलाई कहाँबाट कहाँ पुर्याइदिन्छन् ग्रहहरूले। ज्योतिषमा एउटा भनाइ छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति छ ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम भन्ने भनाइ छ ज्योतिषमा। ग्रहले राज्य पनि दिन्छन्, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति छ, ग्रहले राज्य हरण पनि गर्दछन्। त्यस कारणले जब ग्रहले राज्य दिन्छन् त्यतिखेर मानिसले राज्यको उच्च ओहदा प्राप्त गर्छ, शासन प्राप्त गर्छ, पद प्रतिष्ठा प्राप्त गर्छ, राज्य अधिकार प्राप्त गर्छ। हो, त्यस्तो राज्याधिकार प्राप्त गर्ने दिलाउने ग्रहका रूपमा यहाँ बृहस्पति र शनि यहाँ बसेका देखिन्छन्। यस्तो स्थिति भएमा विशेष प्रकारको योग हुन्छ। तर दृष्टि सम्बन्ध रहेको हुनाले यो दृष्टि सम्बन्धको फल चाहिँ अरू सम्बन्ध एकस्थान स्थिति होइन, अनि त्यसपछि व्यत्यय सम्बन्ध, अनि त्यसपछि एकत्र स्थान स्थिति, अनि अन्यतर सम्बन्ध भन्दा अलि थोरै प्रबल हुन्छ दृष्टि सम्बन्ध चाहिँ। दृष्टि सम्बन्धभन्दा एक स्थान स्थिति सम्बन्ध राम्रो हुन्छ, त्योभन्दा एकत्र स्थिति सम्बन्ध राम्रो हुन्छ, त्योभन्दा व्यत्यय सम्बन्ध धेरै राम्रो योग कारक हुन्छ। अब हामी प्रत्यक्ष उदाहरणमा हेरौँ। माथिका उदाहरण चाहिँ परिकल्पित भए, हामी व्याख्याकारहरूले परिकल्पना गरेर राखेका उदाहरणहरू भए, पठन पाठनमा सहज होस्, बुझ्नका लागि सहज होस् भन्नका लागि। यो कुण्डलीमा हेरौँ। यसको चाहिँ मैले यहाँ सबै कुरा टिपेको छु, नाम म सार्वजनिक गर्दिनँ। यो चाहिँ 2071 साल फागुन 14 गतेको जन्म हो। यो कुण्डलीलाई मात्रै हामी हेर्छौँ यहाँ। यो क्यानाडाको ओटावा भन्ने ठाउँमा जन्मिएका व्यक्तिको कुण्डली हो। 2071 सालमा जन्मिएका, अहिले 7 वर्षका भए बालक।
यिनको भविष्य बडो राम्रो छ यो कुण्डलीमा हेर्दाखेरि। हेर्नुहोस् ग्रहहरूको स्थिति कर्कट लग्नको छ। कर्कट लग्नमा ग्रहहरू आफ्ना आफ्ना ठाउँमा बसेका छन् भने यसमा केन्द्र र त्रिकोणका मालिकहरू को को छन् त भन्दाखेरि केन्द्र कर्कट लग्नको मालिक चन्द्रमा, त्यसपछि सातौँ स्थानको मालिक शुक्र, आठौँ पञ्चम स्थानको मालिक मङ्गल, त्यसपछि सप्तम स्थानको मालिक शनि र नौँ स्थानको मालिक बृहस्पति र दशौँ स्थानको मालिक मङ्गल छ। यसरी पञ्चम र दशम स्थानका मालिक केन्द्र त्रिकोणेश एउटै मङ्गल हो हैन। एउटै केन्द्र त्रिकोणेश भयो भने पनि त्यो केन्द्र त्रिकोणेश धेरै बलवान हुन्छ। त्यस कारणले यो कुण्डलीमा मङ्गल धेरै बलवान छ। दशमेश मङ्गल भएको हुनाले त्यो अझ बलवान भयो। त्यस्तै गरी अब प्रबल त्रिकोणेश बृहस्पति, प्रबल त्रिकोणेश बृहस्पति भएको हुनाले यो बृहस्पति पनि यहाँ बलवान छ। उच्च अवस्थामा पनि केन्द्रमा के अरे केन्द्र अथवा त्रिकोण लग्नमा गएर बसेको छ। त्यस कारणले गर्दाखेरि यो बृहस्पति पनि एकदम प्रबल योग कारक छ। मङ्गल पनि प्रबल योग कारक छ। अनि केन्द्रेश हो यो शुक्र, केन्द्रको अधिपति भएर त्रिकोणमा आएर बसेको छ हैन। केन्द्रको मालिक त्रिकोणमा बस्यो भने पनि सम्बन्ध यसले बनायो। कोसँग बस्यो भन्दाखेरि त्रिकोणको मालिकसँग बस्यो। केन्द्रको मालिक त्रिकोणको मालिकसँग उच्च स्थानमा आफ्नो उच्च राशिमा मङ्गलसँग बसेको छ। यो शुक्र, मङ्गल, बृहस्पति यी तिनटै ग्रहहरू एकदम बलवान छन्। त्यस कारणले
गुरु यो शुक्रलाई चाहिँ केन्द्राधिपत्य दोष लाग्दैन नि
केन्द्रमा त्यस्तो लाग्छ, तर त्यस्तो लागे तापनि होइन, केन्द्रलाई त्यस्तो दोष लागेको छ, शुक्रलाई त्यस्तो दोष लागेको छ, त त्यस्तो दोष लागे तापनि त्यो दोषलाई कसले निवारण गर्यो? केन्द्र त्रिकोण नेताहरू दोषयुक्तावपि स्वयं सम्बन्ध मात्राको परिणो भवेताम योग कारक हो भनेपछि सम्बन्ध मात्रले पनि तिनीहरू के हुन्छन्? योग कारक हुन्छन्। केन्द्राधिपत्य दोष भए तापनि सम्बन्धले मात्र पनि तिनीहरू योग कारक हुन्छन्।
मङ्गलले यो त्यसलाई
कोसँग सम्बन्ध राख्यो उसले? मङ्गलसँग सँगै बस्यो नि त, एउटै स्थानमा बस्यो नि त। त्यस कारणले उसको दोष नाश भयो र उसको दोष नाश भएर उसका जति पनि फलहरू छन् ती सम्पूर्ण फलहरू एकदम राम्ररी दिन सक्ने भयो। यसरी यो कुण्डलीको जातक जो जन्मिएको मान्छे हो, यी मान्छे चाहिँ निकै ठुलो प्रतिष्ठा प्राप्त गर्ने, आफ्नो आफ्नो जहाँ जन्मिएका छन् त्यहाँ यिनले निकै ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने र चर्चामा आउने व्यक्तिका रूपमा यिनी रहनेछन् भन्ने मैले भविष्यवाणी गरेको छु। यो मेरो सम्पर्कमा आएका एकजना आफन्त मान्छेको कुण्डली भएको हुनाले यो मैले प्रत्यक्ष उदाहरण तपाईँलाई दिएँ। अब तपाईँहरूले पनि यस्ता उदाहरणहरू खोजेर यस्ता विशेष योग भएका उदाहरणलाई तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी आज हामीले, अब हामीसँग लगभग समय सकिन लागेको छ, आज हामीले पराशरको मतमा कुण्डलीमा कस्ता ग्रहहरू कसरी सम्बन्ध बनाएर बसे भनेदेखि मानिसलाई विशेष योग दिन्छन्, विशेष योगको फल दिन्छन् भन्ने कुरा पढ्यौँ। आज तपाईँहरू यो कक्षामा 17 जना हुनुहुन्छ, 17 जनालाई नै यो विशेष योग अध्ययन गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। अब हामीसँग समय छैन, तपाईँसँग जिज्ञासा
गुरु यो मङ्गल नि, मङ्गल यहाँनिर अष्टमेशमा गएको भए त्यति शुभ फल हुँदैन थियो होला नि।
अघिको कुण्डलीमा
यो भर्खर यो कर्कट लग्नको।
होइन, अष्टमेशमा भनेको आठौँ स्थानमा बसेको भए
हजुर।
होइन, अब त्यो बसेको भए भन्ने कुरा अलग अलग भयो होइन। बसेको भए त्यो कथ्य कुरा भयो, काल्पनिक कुरा भयो, त्यो चाहिँ बसेको भए होइन। यहाँ चाहिँ यसै गरी बस्यो, यो चाहिँ किनभने यो फिक्स हो नि त। यो क्यानाडामा दिउँसो 1:50 जन्मिएको हो, त्यहाँको जन्म लग्न कुण्डली अनुसार यो लग्न कर्कट भेटाएर त्यो मङ्गल त्यहाँ पुग्यो, त्यसैले यो फिक्स नै हो। यो काल्पनिक कुण्डली होइन, यो निश्चित कुण्डली हो, तात्कालिक कुण्डली हो यो। अब आजको कक्षा हाम्रो सकिन्छ।
कति सालको कुण्डली गुरुजी?
तपाईँहरूको जिज्ञासा छ, कुनै प्रश्न गर्नुपर्नेछ र अझ केही जिज्ञासा छ भनेदेखि आफ्नो ग्रुपमा, हाम्रो ग्रुपमा तपाईँहरूले प्रश्नहरू त्यहाँ राख्नुहोला। र तपाईँहरूलाई पनि प्रत्यक्ष उदाहरणहरूबाट अरू धेरै अभ्यास गर्न सजिलो हुन्छ भनेर यी उदाहरणहरू हामीले यसरी राखेका हौँ।